अन्तरिम सरकार गठन भएको 3 महिना पुग्न अब एक दिन मात्रै बाँकी छ। जम्मा 6 महिना आयु भएको सरकारको आधा कार्यकाल बितिसक्दासम्म पनि प्रधानमन्त्री सुशीला कार्कीले भने मन्त्रीमण्डल विस्तारलाई अझै निरन्तरता दिइरहेकी छन्। शुक्रबार मात्रै पनि उनले चौथो पटक मन्त्रीमण्डल विस्तार गर्दै 4 जना नयाँ मन्त्रीहरूलाई आफू नेतृत्वको सरकारमा सामेल गराएकी छन्। थपिएका 4 जना मन्त्रीहरूले शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। नयाँ मन्त्रीहरूमा श्रद्धा श्रेष्ठलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, माधव चौलागाईलाई वन तथा वातावरण, राजेन्द्र सिंह भण्डारीलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा र कुमार इङनामलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिइएको छ।
म
कुमार
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
ईश्वरको देश र जनताको नाममा,
ईश्वरको देश र जनताको नाममा
शपथ लिन्छु कि,
शपथ लिन्छु कि,
मन्त्री पदको जिम्मेवारी,
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी,
मुलुकको र जनताको भलो चिताई,
मुलुकको र जनताको भलो चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई,
इमान्दारीका साथ वहन गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा,
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा,
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा,
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
अरू अवस्थामा, कुनै किसिमबाट पनि,
अरू अवस्थामा, कुनै किसिमबाट पनि,
प्रकट वा संकेत गर्ने छैन,
प्रकट वा संकेत गर्ने छैन।
अन्तरिम सरकारमा गएका अधिकांश मन्त्रीहरू गैर राजनीतिक पृष्ठभूमिका व्यक्तिहरू छन्। सम्बन्धित मन्त्रालयको ज्ञान भएको तथा विषयविज्ञ व्यक्तिहरूलाई आफ्नो मन्त्रीमण्डलमा समावेश गर्दै आएकी प्रधानमन्त्री कार्कीले आफ्नो 6 महिने कार्यकाललाई ऐतिहासिक तथा सम्झना योग्य बनाउन खोजेको देखिन्छ। अर्कोतिर उनै प्रधानमन्त्री कार्कीले सरकारको आयु छोटो भएकाले मन्त्रीमण्डलको आकार बढीमा 11 सदस्य बनाउने घोषणा गरेकी थिइन्। तर शुक्रबार थपिएका 4 जना मन्त्री सहित सरकारमा गएका मन्त्रीहरूको संख्या भने 15 पुगेको छ। आगामी फागुन 21 गते भित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराइसक्नुपर्ने मुख्य म्यान्डेट पाएको अन्तरिम सरकार मन्त्रीमण्डल विस्तारतिर लागेको भन्दै आलोचना समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।